नमस्ते सम्पूर्णलाई। आज चाहिँ युट्युब भिडियो एडिट एप्सको बारेमा सानो जानकारी लिएर उपस्थित भएको छु। यो जानकारी सबैले नहुन सक्छ, उहाँहरूको लागि उपयोगी हुनेछ। मैले तीनटा एप्स अहिलेसम्म चलाएको छु एन्ड सबभन्दा राम्रो यी एप्सहरू जस्तो लाग्यो, डाइरेक्ट पावर, फिल्मोरा, किनेमास्टर। तपाईहरुलाई यो एप्स डाउनलोड गर्नुको लागि फर्स्ट अफ अल प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यसमा माथि सर्च बारमा गएर टाइप गर्नुहोस् पावर डाइरेक्टर। हेर्नुहोस्, पावर डाइरेक्टर सर्च गरेपछि यस्तो खालको इन्टरफेस आउँछ। यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईहरुले इन्स्टल गर्नुहोला। मैले चाहिँ पहिले नै इन्स्टल गरेकोले म चाहिँ सिधै ओपन गर्छु। ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। हेर्नुहोस्, नेट स्लोको कारणले। हेर्नुहोस्, अब यहाँ चाहिँ प्लस आइकनमा जानुहोस्, प्रोजेक्टमा। यहाँ गएर युट्युबको लागि 16:9 चेन्ज गर्नुपर्ने हुन्छ। तपाईहरु यहाँ गएर 16:9 यसो गरेपछि ग्यालेरीमा जान्छ। भिडियो एडिट गर्ने तपाईहरु आफैले छानेर राखेर एडिट गर्न सक्नुहुनेछ। मैले चाहिँ टेम्परेरीको लागि यो एकछिन राख्नु पर्यो। हेर्नुहोस्, यस्तो गरेर तपाईहरु अझै राम्ररी एडिट गर्न सक्नुहुनेछ। म चाहिँ एउटा टेम्परेरीको लागि मात्रै राखेको छु। तपाईहरु पनि आफ्नै तरिकाले अझै राम्रो तरिकाले भिडियो एडिट गर्न सक्नुहुनेछ। धेरै सिस्टम छ। तपाईहरु यो एप प्रयोग गर्यो भने मजाले थाहा पाउनुहुनेछ एडिटको बारेमा। हेर्नुहोस्, यसरी राखेर एडिट गर्न सक्नुहुनेछ। र अर्को एप्सको बारेमा जाउँ। यो चाहिँ फिल्मोरा। एडिटको लागि सबभन्दा राम्रो यो फिल्मोरा गो पनि राम्रो छ। यसलाई प्ले स्टोरमा जानुपर्ने छ। यसको लागि पनि प्ले स्टोरमा गइसकेपछि सर्च बारमा जानुहोस्। सर्च बारमा गइसकेपछि फिल्मोरा गो लेख्नुहोस्, टाइप गर्नुहोस् फिल्मोरा गो। फिल्मोरा गो टाइप गरिसकेपछि यहाँ आइसक्यो हाम्रो एप्स। यसलाई ओपन गर्नुहोस्। तपाईहरुलाई चाहिँ यो इन्स्टल गर्नुहोला। मैले चाहिँ पहिले नै इन्स्टल गरेकोले म डाइरेक्ट ओपन गर्छु। तपाईहरु चाहिँ इन्स्टल गरेर ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। हेर्नुहोस्, यहाँ तपाईहरु यहाँ प्लस आइकनमा गएर क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ भिडियो कुन चाहिँ भिडियो एडिट गर्ने हो तपाईहरुले छानेर मजाले एडिट गरेर भिडियो युट्युबमा अपलोड गर्न सक्नुहुनेछ। हेर्नुहोस्, म चाहिँ यो टेम्परेरीको लागि मात्र राख्छु। तपाईहरुले चाहिँ योभन्दा राम्रो र मजाले एडिट गर्नु सक्नुहुनेछ। म्युजिक पनि राख्न सक्नुहुनेछ। हेर्नुहोस्, यसरी धेरै सिस्टम छ। तपाईहरु यो एप्स डाउनलोड गरेर भिडियो एडिट मजाले गर्न सक्नुहुनेछ। म्युजिक हाल्न सक्नुहुनेछ, भोइस रेकर्ड गरेर अपलोड गर्न सक्नुहुनेछ। धेरै सिस्टम छ। हेर्नुहोस्, तपाईहरु पनि यो एप्सलाई डाउनलोड गरेर भिडियो एडिट गरी युट्युबमा मजाले अपलोड गर्न सक्नुहुनेछ।
धेरै सिस्टम छ, तपाईँहरू यहाँ खोजेर मजाले गर्नु सक्नुहुनेछ। म चाहिँ एउटा जानकारीको लागि मात्रै भिडियो बनाएको, त्यसैले म सबै देखाउँदिनँ, तपाईँहरू आफै गएर गर्नुहोला। यति गरिसकेपछि तपाईँहरू यसलाई एक्सप्लोर गर्यो भने ग्यालरीमा गएर बस्छ। र अर्को एप्स किनेमास्टर पनि त्यतिकै राम्रो एप्स हो। तपाईँहरू यसलाई इन्स्टल गर्नुको लागि प्ले स्टोरमै जानुपर्ने हुन्छ। प्ले स्टोर ओपन गर्नुहोस्। प्ले स्टोर ओपन गरिसकेपछि सर्च बारमा जानुहोला, किनेमास्टर टाइप गर्नुहोस्। किनेमास्टर टाइप गरिसकेपछि यस ओपन भयो। तपाईँहरू चाहिँ इन्स्टल गर्नुहोला। मैले चाहिँ पहिला नै इन्स्टल गरेकोले म डाइरेक्ट ओपन गर्छु। तपाईँहरू पनि इन्स्टल गरेर ओपन गर्नुहोला। किनेमास्टरलाई मैले ओपन गरेँ, तपाईँहरू पनि यसरी नै ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ बिच भागमा जानुहोस्, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरू युट्युबको लागि हो भने 16:9 चोइस गर्नुपर्ने हुन्छ, 16:9। यति गरिसकेपछि तपाईँहरू ग्यालरीमा सिधै जानुहुन्छ र कुन चाहिँ भिडियोलाई एडिट गर्ने हो त्यो तपाईँलाई क्लिक गरेर ओके गरिदिनुहोस्। माथि यहाँ ओके गरिदिनुहोस्। हेर्नुहोस्, यो हाम्रो एडिट गर्ने भिडियो आइसक्यो। यसो गरेर भिडियोलाई मजाले एडिट गरेर युट्युबमा अपलोड गर्नु सक्नुहुनेछ। यो चाहिँ सानो जानकारीको लागि मात्रै भिडियो बनाएकोले म सबै देखाउन सक्दिनँ, टाइम धेरै जाने भएकोले। तपाईँहरू यसरी भिडियो मजाले एडिट गरेर युट्युबमा अपलोड गर्न सक्नुहुनेछ। यो किनेमास्टरमा पनि धेरै सिस्टमहरू छन्, सङहरू हाल्ने, तपाईँहरू यसमा गएर सब थोक थाहा पाउन सक्नुहुनेछ। मैले चाहिँ सानो जानकारीको लागि मात्र भिडियो बनाएकोले म सब थोक देखाउन सकिनँ। हेर्नुहोस्, यसरी लेयरमा गएर सिस्टम धेरै छ। तपाईँहरू पनि यसलाई इन्स्टल गरेर किनेमास्टरलाई भिडियो एडिट गर्नु सक्नुहुनेछ। मलाई चाहिँ सबभन्दा राम्रो चाहिँ किनेमास्टरै लाग्यो, तर कुनै कुनै एरर देखाउँ। यो भिडियो कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा राख्नुहोला। आजको भिडियो सामग्रीबाट बिदा लिन चाहन्छु। धन्यवाद सम्पूर्णलाई।